हेलो साथीहरू, welcome back to my new video. हजुरहरूलाई स्वागत छ मेरो नयाँ ब्लगमा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मैले चाहिँ धेरै पछि नै भिडियो बनाएँ। आज चाहिँ नेपालगञ्जमा मात्रै जाडो परेर पुरा तुसारो परिरहेछ, पानी परे जस्तो भइरहेछ, बाटो नि पुरै भिजिरहेछ। अनि हामी चाहिँ ओजिटी गर्न आएको। कति राम्रो फुल छ त्यहाँ, चाहिँ अघि नै भर्खरै आएको हो। अहिले चाहिँ त्यति धेरै केस आएको छैन, त्यही भएर। अघि अटोमा आउँदा त आमामामा यति चिसो भएको थियो नि, पुरै त्यो लुगा नै भिजेको थियो कि त्यो अटोको अगाडिको सिसा नि थिएन, त्यही भएर लास्टै जाडो भइरहेको। आज चाहिँ यहाँ हिजोसम्म त घाम लाग्थ्यो, आज बेसरी नै जाडो भएको छ। म चाहिँ यता यहाँ बस्ने ठाउँ छ यहाँ, त्यही भएर यहाँ बस्न आएको हो। हावा पनि चलिरहेको उत्तिकै नै। म त्यसै त मोटी मान्छे, झन् यत्रो मोटो मोटो ज्याकेट लाएर झन् धेरै मोटी देखियो होला। केही छैन, म मोटी नै छु, मोटी देखिए पनि। हामी चाहिँ यता यो गार्डनभित्र जाँदैछौँ अब चाहिँ एकछिन। यहाँ चाहिँ बेलौती छ, त्यही भएर बेलौती खान जाऊँ भनेर जान लाग्यो। पहिलोचोटि जान लाग्यो हामी चाहिँ, यहाँको एक महिना भइसक्यो। धुपी रहेछ कति राम्रो राम्रो यहाँ, कति धेरै। हामीभन्दा अघिल्लो ब्याचको दिदीहरूले लगाउनु भयो होला, लगाउनु चाहिँ यहाँ। बेलौती त रहेछ साथीहरू, तर काँचो नै छ। हेर्नु न कति राम्रो फुल हो त्यहाँ। आहा, कस्तो राम्रो फुल छ यहाँ। म पनि देखियो कि होइन। म चाहिँ अब एउटा बेलौती टिप्छु। बेलौती चाहिँ यहाँ छ है, त्यति धेरै पाकेको चाहिँ छैन बेलौती। टिप्न चाहिँ अलिक गाह्रो भयो मलाई चाहिँ। मैले चाहिँ एउटा बेलौती टिपेँ। ए, यहाँ मेरो साथी पनि आएछन्, मेरो फोटो खिच्दै भन्न ला, हाई भन त सबिर। यिनी फेरि ह्यान्डसम भनेर मास्क नै खोल्दैनन् यिनी चाहिँ। यिनी एउटा एकलौते साथी छन् मसँग, अरू चाहिँ कोही नै छैनन्। हामी चाहिँ निस्किन लागेको अब। सर आउनुभयो, त्यही भएर जान लाग्यो। मैले चाहिँ फुल पनि टिपिसकेँ। अब चाहिँ हामी जान लाग्यो। मेरो साथी चाहिँ गइहाल्यो मलाई छोडेर अघि नै। म बेलौती टिप्छु भनेको थिएँ, त्यही भएर यस्तो हरामी छन्। त्यही भएर आफ्नो केटी साथी चाहिँ चाहिन्छ हो साथीहरू। यो फुल चाहिँ हजुरहरूलाई हो है साथीहरू, अरू कसैलाई होइन, तपाईँहरूलाई मात्र, तपाईँहरू लैजानु होला। उहाँको चाहिँ लप्पर रहेछ मेरो साथीसँग। मैले चाहिँ अहिले बल्ल थाहा पाएँ, त्यही भएर उहाँ सकमा हुनुहुन्छ, मैले थाहा पाएँ भनेर। म चाहिँ यता बसिरहेको छु फुल लगाएर, फुलकुमारी। सबिरको मैले आज बल्ल थाहा पाएँ। शङ्का चाहिँ लगाइरहेको छु, तर त्यस्तो थाहा थिएन, थाहा पाएँ। त्यही भएर यिनी चाहिँ सकमा छन् अहिले चाहिँ, पागल होला न नि। म चाहिँ यता बसिरहेको छु। जली जली। म चाहिँ अब यता यी बेलौती खाँदैछु। यो बेलौती चाहिँ काँचो भयो भने कस्तो गुलियो मिठो छ। त्यही भएर बेलौती खाँदै बस्छु म। आज त्यति धेरै केस आएन, किनकि आज सरकारी बिदा हो, तर हाम्रो यहाँ चाहिँ बिदा भएन। त्यही भएर चाहिँ आज फेरि लास्टै चिसो छ नि, त्यही भएर पनि होला। बेलौती रहेछ, अघि त्यहाँ टिप्न गएको थियौँ नि त, त्यहीँबाट लिएर आएको खान लाग्यो। यिनी फेरि पागल हुन लाग्छन् अब, कोमामा पुग्छन् अब। हामी चाहिँ पकौडी खान लागेको अब। ए, यता चाहिँ सबिर दाजु हुनुहुन्छ, यता चाहिँ म छु। अब चाहिँ म पकौडी खान्छु, हजुरहरूलाई पनि देखाउँछु। पकौडी चाहिँ खाएको साथीहरू, तर अलिक चिसो रहेछ, चिसो छ किन भनेको भर्खरै निकालेको भन्नुभएको थियो, तर चिसो रहेछ। अब खान्छौँ। खान लागेको नदेखाऊ, मलाई लाज लाग्छ भन्छ यिनले चाहिँ। त्यही भएर म चाहिँ यिनलाई देखाउन्न, उहाँलाई मात्र देखाउँछु, उहाँलाई मात्र हेर्नु होला हजुरहरूले। चिसो छ, त्यही पनि मिठो भएर खाइरह है। हो, ल दाइ हाई भनिदिनु त।
ऊ आयो,
आयो।
बुलडग आयो। बाबुसँग डराउँछ।
हामी चाहिँ यहाँ आगो तापेर बसिरहेछौँ। के अरे, फेरि गर त। म चाहिँ यता छु। धेरै जाडो भइसक्यो, 2 बजीसम्म खुल्छ भन्नुभएको सरहरूले चाहिँ। हामी यता आगो तापेर बसिरहेछौँ। दाई पनि हुनुहुन्छ, दाई चाहिँ उता दाउरा लिन जानुभयो। अहिले दाई आएपछि देखाउँछु म हजुरहरूलाई। म चाहिँ यता छु, उहाँहरूले चाहिँ काम गर्नुहुन्छ, म चाहिँ बसिरहेको। चाहिँ ओजेटी सकेर अब चाहिँ हामी घरतिर जान लाग्यो। बिदा भयो हाम्रो 2 बजे। अब चाहिँ हामी हिँड्दै म भेरीसम्म जान्छु, त्यहाँबाट यिनी साथी उता जान्छन्, म उता जान्छु। अटोमा जाने हो त्यहाँबाट चाहिँ। सक्यो, बहुत धेरै चिसो छ। बिहानभन्दा त अहिले अलिक कम नै छ चिसो। हेर्नु न, बाटो नि पानी परेर यस्तरी भिजिरह यहाँ। अब चाहिँ म चाहिँ अटोमा बसेर जान लागेँ, बसिसक्यो अटोमा चाहिँ। जङ्गल जस्तो देखियो है कस्तो, त्यो चाहिँ जङ्गल होइन। म चाहिँ घर आइसकेँ साथीहरू, घर पुग्न लागिसकेँ। म चाहिँ घर आइसकेँ। अब म चाहिँ हजुरहरूसँग नेक्स्ट भिडियोमा भेट्नेछु। भिडियो चाहिँ अहिले बनाउन पाएको छैन, बल्ल गएर चाहिँ हल्का हल्का काम भएर नानीलाई नि सन्चो थिएन। अब चाहिँ बनाउँछु होला। हजुरहरूले मलाई माया गरिदिनु होला। आजलाई यति नै, बाई।